साथीहरू नमस्ते सबैजनालाई। आज धेरै समयपछि हजुरहरू सामु हामीले भिडियो लिएर आएको छौँ। आजको भिडियो चाहिँ एकदम स्पेसल छ र अन्तिमसम्म हाम्रो भिडियो नछुटाइ हेर्नुहोला। आज चाहिँ हामी जापान मोबिलिटी सोमा जाँदैछौँ र त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कारहरू मतलब गाडीहरू छ। जसलाई गाडीहरू मनपर्छ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। त्यहाँ चाहिँ Honda, Toyota, Suzuki, different different हैन कारहरू मात्रै नभएर साइकल, स्कुटर, ट्रकहरू सबै त्यहाँ चाहिँ देखाउनेछ र अन्तिमसम्म हाम्रो भिडियो हेर्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला र हजुरहरूलाई मन परेमा सेयर पनि गर्नुहोला।
सो हेलो गाइज, नमस्ते है सबैजनालाई। अनि सबैजनालाई सुरुमै सरी भन्न चाहन्छु, धेरै पछाडि भिडियो लिएर आएको छु। अनि हाम्रो भिडियो रेगुलर हेर्ने साथीहरूले मलाई मेसेजै गरेर, पर्सनल्ली मेसेज गरेर मलाई भन्नुभएको थियो किन आजकल भिडियो आउँदैन हजुरको भिडियो हामीले सधैँ हेर्छौँ भनेर भन्नुभएको थियो। सबैजनालाई सरी भन्न चाहन्छु, समयको कारणले गर्दा भिडियोहरू ल्याउन सकिनँ, भिडियो खिच्दा पनि एडिट गर्न नभ्याएको कारणले भिडियो ल्याउन सकिएन। अब चाहिँ हामीले सकेसम्म टाइम मिलाएर भिडियो ल्याउने कोसिस गर्नेछौँ। अनि आज चाहिँ कहाँ जाने भनेर अब कान्छीले भनिहालेँ है। अब हामी चाहिँ अब आज जापान मोबिलिटी सोमा जाँदैछौँ। अनि यदि तपाईँलाई कारहरू अनि बाइकहरू मनपर्छ भने आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ। आज एकदमै स्पेसल ठाउँमा जाँदैछु, फर्स्ट टाइम जान लागेको म पनि यस्तो ठाउँमा। अब हेरौँ कस्तो हुन्छ है। सकेसम्म तपाईँहरूलाई एकदम राम्रो भिडियो देखाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। चौधरी भाषामा हाई हेलो गरिदेऊ नि त, चौधरी भाषामा हाई हेलो गरिदेऊ त
कसलाई हाल्ने?
तिम्रो दर्शकहरूलाई।
फर्स्ट टाइम कसैले I love you भनेको थियो, आत्तिएर thank you भन्ने भनेको छु।
तिमीले आजकल पनि तिमीले त सेयरेको जोक सेयर गरेर बस्छौ है।
कहिले काहीँ गरिदिन्छु त नि।
लगायत करिब हाम्रो 1.5 घन्टाको हाम्रो यो पार्किङ खोज्ने काम भएपछि बल्ल बल्ल पार्किङ पाएको छौँ। अहिले चाहिँ ट्याक्कै हामी जापान मोबिलिटी सोको ट्याक्कै अगाडि छौँ। यहाँबाट छिर्ने जस्तो लाग्यो भित्र। अब हेरौँ कस्तो कस्तो चिजहरू छ भित्र, हेरौँला। मान्छेहरू अब धेरै नै छन्, गाडीहरू सब चुक्छ, सब प्याक प्याक छ।
भ्लगर हो क्या?
होइन, यसो
हाम्रो साथीहरू यहाँ छन्। ए आइफोन 17 प्रो म्याक्सबाट भिडियो गर्दैछ केटाले।
मेरो हेर न, अगाडि पछाडि दुइटै देखिन्छ क्या, त्यही भएर हानिदिएको।
खै टिकट ल्याउ त।
त्यसलाई
चिमाइ त्यो भिडियो गर्न त पाइन्छ होला नि।
Open the bag, open the bag भन्छ।
ए ब्याग देखाउनु पर्ने छ है।
बमसमहरू बोकेर आएको छ कि भनेर
बम लिएर आएर गाडी पड्काउने यहाँ कस्तो खाएको नि हुँदो रहेछ है। Open the bag.
नेपालै जान लागेको।
नेपालै जान लाग्यो जस्तो भयो है। ठिक छ। अब यहाँ हाम्रो मोबिलिटी सोमा कुन कुन गाडीहरू छ भन्ने कुरा यहाँ बोर्डमा देखिँदो रहेछ सबै। ल फाइनल्ली हामी मोबिलिटी सोमा छिरेको छौँ, इन्टर गरेको छौँ। यस्तो इन्टरफेसमा यस्तो देख्न सक्नुहुन्छ, दामी देखिन्छ त यार। पुरै रेड कार्पेटमा आइज त सल्ली, रेड कार्पेटमा आइज त पुरै।
सेलिब्रेटी हो
फिलिङ सेलिब्रेटी। प्रियस गाडी रहेछ कि गाइस यहाँ कहिले गयो? 1998 को रहेछ यार। ओहो, यो त 26 वर्ष, 26-27 वर्ष पुरानो हो क्या? 27 वर्ष पुरानो।
मसँगैको
हेर्नु गाइस। हजुर कोरोला हो, RX-7 हो र।
कोरोला पो रहेछ।
आउँछ त्यो टेम्पोमा आउँछ कहिले?
फर्मुला पनि रहेछ।
यो गाडी लास्ट मन पर्छ नि साथीहरू।
ए यता रहेछ त, बगी रहेछ त।
फर्मुला होइन रहेछ यो त।
फर्मुला भन्छ, बगी होला नि। होइन,
अस्ति यो
होन्डाको रहेछ त।
V8 भन्छ, कति के भन्छ क्या, यो यसको रेस पनि हुन्छ क्या।
होन्डाको रहेछ त,
सबैभन्दा महँगो रेस यसकै हुन्छ क्या।
हो र?
यसको नि रेस हुन्छ।
यस्तै लिने भनेको टोयोटाको, टोयोटा लेखेको गाडी लिने यार क्या।
यस्तै गाडी लिने भने
यता पनि रहेछ फेरि अर्को,
लिएर जाने अब भाडामा हामी त जाँदाखेरि ए
महँगो पर्छ भाडामा त। तर दामी छ यार यो गाडी त यार, भित्र त के गर्नु पर्छ, दामी छ त यार, डेन्सी रेन्ची सहित। ओ सुगो होइन, दामी छ यार।
अस्ति यस्तै गाडीको चेन्जिङ गरेँ क्या, टाइम लाग्यो। जापान मोडल 30 सालमा जाउँ के त। हरेक कुरा फेसिलिटी छ है यसमा। रुमको त के भन्छ, होटल त चाहिँदै चाहिँदैन यसमा। खान बस्न हरेक कुरा सजिलो रहेछ। क्याम्पिङ गर्नलाई सजिलो, चार्जर पनि रहेछ। कति हो यसको प्राइस चाहिँ? ओइ प्राइस 1 लाख ए के अरे 1,64,90,000 रहेछ।
कति पैसा
1,64,90,000 त्यही होइन र?
कहाँ ल्याएछ?
यो
अँ मित्सुबिसीको रहेछ नि त। सुगो, ओहो सुगो होइन।
पर्खिँदा
किन्ने नि अरे हो, किन्ने नि हो, अँ किन्ने नि।
डान्स गर्दै हिँड्ने हो। यसको केटा पनि किन्न सक्दैन होला म त।
होन्डा R5X ए ल, होन्डाको चाहिँ रकेट पनि रहेछ क्या, रकेट प्लस यता
प्राइभेट जेट जाने सोल्टी
चढ्न पनि मिल्छ।
त्यही त जाने छ तर लाइन बस्नु
जाउँ न त, लाइनमा जाउँ। धेरै लाइन लामो छ, लाइन धेरै लामो रहेछ यार।
दामी
कहाँ यता फर्के त मान्छेहरूको भिड चाहिँ डरै हुँदो रहेछ यार।
अझ हामीले त्यहाँभित्र पनि कति कुराहरू हेर्न छुट्यायो भित्र।
कहाँभित्र
सेन्चुरी नै रहेछ सोल्टी।
सेन्चुरी टोयोटा एक ठाउँ हुनुपर्ने हो त होइन र?
एकै ठाउँमा हुन्छ कि हुन्छ, तर सेन्चुरी पनि राखेको रहेछ क्या।
ल योकोहामाको भन्दा पनि पार्ट्सको ठाउँतिर आइयो अहिले। यस्तो मैले लिएर आएँ यार सोल्टी यार एउटा, अस्ति नै हाकुबा जाँदा लिएको, युजै भएन। ओ हेर न सोल्टी यताको खतरा छ त यार।
योवाला चाहिँ खतरा
ओ त्यो पनि होइन हो।
होइन।
ओ यसको मिरर कहाँबाट भयो त? होइन हेर न, मलाई त कडा यार। What is this? कडा छ त यार।
आकिरामे गरेको आधी बाटोबाट।
थके त भयो क्या। यो लाइन चाहिँ सेन्चुरी हेर्ने लाइन हो गाइज है।
यहाँ त हालेर पुरा
अरू गाडीहरू चाहिँ सबै बाहिर बाहिर छ, तर सेन्चुरीको लागि चाहिँ 3-4 राउन्ड मार्नुपर्ने चाहिँ हो क्या। यस्तो सेन्चुरी भनेको सेन्चुरी हो क्या।
बल्ल इन्ट्री भयो
बल्ल इन्ट्री हुन लाग्यो हाम्रो बल्ल। ल सेन्चुरी हेर्नु न, कार्ड पनि कस्तो कडा छ है।
हेभी गाडो
बास्ना कडा आउँछ यार, महँगो बास्ना, महँगो बास्ना।
हो कडा रहेछ।
ल आयो सेन्चुरी।
त्यो पनि खोज्दै होइन, पोच्दै बस्छ।
पोज दिएर बसिहाल्छ तिनीहरू। अब टाढैबाट त्यसलाई हेर्ने।
क्या सोल्टी रातो छ अस्तिको
नयाँ आएको यो हो। आया हातै दुख्यो यार। ओ कडा रहेछ त यार। ओ सोल्टी कडा देखायो त। अलि अगाडि जाउँ न। ओ हेर यार कडा छ यार। हो क्या। यो नै होला, यो नै नरी होला क्या। सेन्चुरी आया आसिया ओ यो नै नरी, तर उताको पनि खाएकै छ यार। नाच नाच भइरह, नाच न।
थाहा छ के